दर्शकवृन्द, कहिलेकाहीँ हामीलाई पूर्वानुमान हुन्छ, पूर्वाभास हुन्छ। कतिपय अवस्थामा हामी कहीँ केही काम गर्नका लागि जाँदै हुन्छौँ, हामीलाई बाटामै मनमा एक प्रकारको छैठौँ इन्द्रियले सङ्केत गर्दछ, यो काम हुन्छ, यो काम हुँदैन अथवा दुविधाग्रस्त हुन्छ भन्ने कुराको सङ्केत हुन्छ। यो पूर्वानुमानको पूर्वाभासको जुन एउटा विशेष प्रकारको यो चाहिँ प्राकृतिक सङ्केत छ, यो शकुन शास्त्र अन्तर्गत पर्दछ। र विशेष कुराहरू सम्भव छ या असम्भव छ भन्ने कुरा हामीलाई आफैलाई पूर्वाभास भएको हुन्छ। कहिलेकाहीँ मतिभ्रम भएको बेलामा, बुद्धिभ्रष्ट भएको बेलामा हामीले कार्यकार्यको विवेक गर्न सक्दैनौँ, गर्नुहुने र नहुने कर्मको विवेक गर्न सक्दैनौँ। अन्यथा हरेक समयमा हरेक व्यक्तिलाई त्यसको पूर्वाभास भइसकेको हुन्छ, अनुमान भइसकेको हुन्छ, जतिखेर ग्रह नक्षत्रहरू प्रतिकूल बनेका हुँदैनन्। त्यो जुन शकुन शास्त्र छ, हामीलाई सङ्केत गर्ने शास्त्र छ, यो बडा विशेष प्रकारको शास्त्र हो। ज्योतिषका प्रश्नशास्त्र, शकुन शास्त्रमध्ये यो शकुनको सिद्धान्त धेरै ठुलो छ। हामी शकुन सिद्धान्तमध्ये स्वर विज्ञानको एउटा सानो विषयमा चर्चा गरौँ। हामी कहीँ कतै जाँदैछौँ, काम हुन्छ कि हुँदैन, अथवा जे गर्दैछौँ, लेनदेन गर्दैछौँ, then गर्दैछौँ अथवा जे गर्दैछौँ यो उचित हो या अनुचित हो भन्ने कुरा जान्नका लागि अथवा यात्रामा गएर कुनै काम गर्नका लागि जाँदैछौँ भने काम हुन्छ कि हुँदैन भन्ने विषय जान्नका लागि स्वरशास्त्र, स्वर विज्ञानको बारेमा चाहिँ हामी चर्चा गरौँ। स्वर विज्ञानमा विशेष प्रकारले के भनिएको छ भने कुनै कामका लागि कहीँ जाँदैछौँ भने निर्गत्य शशिना गेहात प्राप्यम प्राप्तस्य भानुना कार्यस्य दुर्लभस्यापि लाभस्याद प्रयत्नतः भनेर चाहिँ भनेको छ। अर्थात् काममा निस्किँदाखेरि चन्द्रस्वर चाहिँ निस्किरहेको छ। हाम्रो यो दुईटा नाकबाट केही समयको लागि बायाँ नाकबाट चाहिँ श्वास बाहिर निस्किन्छ, केही समय दायाँ नाकबाट, दायाँ छिद्रबाट, दायाँ चाहिँ प्वालबाट चाहिँ सास निस्किन्छ। र बायाँबाट निस्किने सासलाई चन्द्रस्वर भनिन्छ, यसलाई चन्द्रनाडी भनिन्छ, दायाँलाई सूर्य नाडी भनिन्छ। र कुनै पनि कार्य गर्न निस्किँदाखेरि चन्द्रनाडी चलिरहेको छ, यानि बायाँतर्फको चाहिँ नाकको प्वालबाट सास निस्किरहेको छ भने र पुग्दाखेरि दायाँतर्फ निस्किरहेको छ भने आफूले नसोचेको गरी कार्यमा सफलता प्राप्त हुन्छ भनेर भन्दछ। त्यस कारणले गर्दाखेरि यात्रा गर्दाखेरि पर्खिने नियम छ। बुढापाकाहरू, केही शकुन शास्त्रीहरू अहिले पनि के गर्नुहुन्छ भन्दा कहीँ निस्किनु छ भने अथवा कसैलाई भेट दिनु छ भने आफ्नो श्वासलाई जाँच गर्नुहुन्छ। यसरी यसको एउटा दौर्ध्य सिद्धान्त पनि छ, यानि दूरी नाप्ने र फैलाव नाप्ने सिद्धान्त पनि छ। नाकको श्वासबाट कति दूरीसम्म चाहिँ त्यसको चाहिँ गति छ, त्यो चन्द्र श्वास र सूर्य श्वासको, सूर्य नाडीको श्वासबाट निस्किने श्वासको त्यो पनि छ र त्यसका पनि पृथक पृथक अलग अलग फलहरू छन्। तर अहिले पनि कसैलाई भेट्न जानु छ, कुनै काम बनाउन जानु छ भने चन्द्रस्वर चाहिँ चल्दैछ या सूर्यस्वर चल्दैछ भनेर कहीँ भेट्न जानु छ भने चन्द्रस्वर चलेको बेला चाहिँ निस्किनुपर्छ। उहाँ पुग्दा कमसेकम सूर्यको नाडी चाहिँ सूर्यको अर्थात् दायाँ नाकको प्वालबाट चाहिँ श्वास आउँदै गरेको होस्, त्यसो हुँदाखेरि वास्तवमा कार्य सफल हुन्छ भनेर चाहिँ स्वरशास्त्रमा वर्णन गरिएको छ। यद्यपि नाडीहरू इडा बामा भवेन नाडी सोमस्यार्कस्य दक्षिणः पिङ्गलस्था सुषुम्नाया मध्यमाग्ने रुधिरितः भनेर यी शकुनका लागि यी तीन नाडीहरूको विवेचना गरेको छ। इडा नाडी जसलाई वाम नाडी भनिन्छ र जसले चन्द्रमालाई निर्देशन गर्दछ, त्यस्तै सूर्यको लागि पिङ्गला दायाँ नाडीलाई गरिन्छ। सुषुम्ना नाडी मध्यमा नाडी हो जसले अग्नि प्रज्वलित गराउँछ र तेजपूर्वक आफ्ना विचारहरूलाई राख्न सकिन्छ भनेर विवेचना गरेको छ। त्यसकारणले गर्दाखेरि हामीले जहिले पनि कुनै काममा निस्किँदाखेरि चन्द्रनाडी देब्रे नाकको प्वालबाट सास निस्किँदै गर्दा यसरी राख्नुपर्दछ। मौन भएर सास फेऱ्यो भने दायाँबाट निस्किँदैछ या बायाँबाट थाहा हुन्छ। निस्किँदाखेरि बायाँबाट सास चन्द्रनाडीबाट चाहिँ अथवा बायाँ प्वालबाट सास निस्किँदै गर्दाखेरि जानुपर्छ र पुग्ने बेलामा सम्भव होस् कि दायाँ नाडीबाट भयो भने ठिक हुन्छ। कोही मानिस आफूसँग भेट्न आएको छ र उसलाई ठिक टाइम अपोइन्टमेन्ट दिनु छ भने ठिक आफ्नो दायाँ नाडी अर्थात् दायाँ नाकको छिद्रबाट चाहिँ सास निस्किँदै गर्दाखेरि भेट्यो भने उषाको संवाद राम्रो हुन्छ, अनुकूल हुन्छ भनेर स्वरशास्त्रमा वर्णन गरिएको छ। स्वरशास्त्र र ज्योतिष विज्ञानका रहस्यमय धेरै कुराहरू जान्नका लागि यहाँहरूले हामीलाई फलो गर्नुहोस्, लाइक, सेयर र सब्सक्राइब पनि गर्नुहोस्। सर्वे भवन्तु सुखिनः।